जय श्रीमन्नारायण। हामी श्रीलक्ष्मीनारायण दिव्यदेश माईधारको पावन क्षेत्रबाट जेएसएन भक्ति च्यानलको माध्यमबाट यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छौँ। अहिले भर्खरै हाम्रो अत्यन्त पावन परम पवित्र जो यो मकर सङ्क्रान्तिको माघे मेला पनि सम्पन्न भइसकेको छ र माघे मेलामा धेरै भक्तवृन्दहरू आएर मन्दिरलाई हेर्नुभयो। बडा राम्रो मन्दिर बनेछ भनेर सबैले प्रशंसा गर्नुभयो, हामीलाई खुसी लाग्यो। तसर्थ यहाँहरू जहाँ पनि देश विदेशमा जहाँ पनि रहनुभएको छ र कृपया यो दिव्यदेश बन्दाखेरि बहुत धेरै धेरै भक्तहरूले हामीलाई सहयोग गर्नुभएको छ, देश विदेशमा रहनु भक्तहरूले। र परमपूज्य प्रातस्मरणीय जगद्गुरु श्री योगिराज स्वामीजी महाराजको यो अत्यन्त पावन पवित्र तपस्थली हो र स्वामीजीको अत्यन्त अभिमत भएको यो स्थली, जसमा यहीँबाट स्वामीजीलाई 2042 सालमा गैँडाकोटमा अनन्त श्री विभूषित परमपूज्य प्रातस्मरणीय श्री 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 चिन्नजीयर स्वामीजी महाराजले 24 कुण्डीय गायत्री महायज्ञको पावन अवसरमा सम्पूर्ण नेपालका श्री वैष्णव परिषदका आचार्यहरू, सनातन धर्मावलम्बीका आचार्यहरू सबै भेला भएर स्वामीजीलाई जगद्गुरु पदवी दिनुभएको थियो। र त्यसको 2 साल पछाडि स्वामीजी महाराज यहाँबाट भुटान सवारी भयो। दिव्य भव्य मन्दिर बनाउने उद्देश्य लिएर, तर भगवान को मन्दिर बन्न सकेन। स्वामीजीले यस पाँच भौतिक देहलाई परित्याग गर्नुभयो, वैकुण्ठ सवारी भयो र केही समय यतिकै रह्यो। केही कालान्तर पछाडि फेरि हामी सबै स्वामीजीहरूको सल्लाह भयो। यस मठका मठाधिपति अनन्त श्री विभूषित केशवाचार्य स्वामीजी महाराज, यसै गरेर परमपूज्य प्रातस्मरणीय श्री गोविन्दाचार्य स्वामीजी महाराज र यो दास लगायत अन्य पनि अरू पनि आचार्य सबै भेला भएर हामीले स्वामीजीको सदिच्छालाई पुरा गरौँ भनेर सल्लाह गऱ्यौँ र सबै स्वामीजीका शिष्य प्रशिष्यहरू देश विदेशमा हुनुहुन्थ्यो, उहाँहरूसँग पनि परामर्श गरेर यो प्रारम्भ गरिएको 4 साल पुरा भयो। 4 सालमा लगभग अब हामीले सम्पन्न गरिसकेका छौँ। अब केही न केही मात्र बाँकी छ, झ्याल ढोकाहरू ग्रिल लगाउन बाँकी छ, रङ रोकन माइल टारबोल आदिहरूको सबै कामहरू सम्पन्न भएको छ। यतापट्टि हनुमानजीको मन्दिर पनि तयारी भइसकेको छ, अब गरुडस्तम्भ बन्ने क्रम रहेको छ। तसर्थ यहाँ भर्खरै हामीले योगिराज स्वामीजी महाराजको यो अत्यन्त दिव्य पावन जसलाई पुष्पवाटिका भनेर बताइएको छ, त्यो पुष्पवाटिका पनि यहाँ तयारी हुँदैछ र प्राय प्राय सबै कार्यहरू सबै सम्पन्न हुन गइरहेका छन्। अब हामी प्रतिष्ठाको लागि अत्यन्त तयार भएर बसेका छौँ र प्रतिष्ठाको लागि हामीले परमपूज्य प्रातस्मरणीय अनन्त श्री विभूषित जगद्गुरु श्री श्रीनिवासाचार्य स्वामीजी महाराज जो गादी स्वामीजी भइबक्सन छ, हामी सबैका श्रद्धावान महापुरुष, त्यस्तो महापुरुषको सान्निध्यमा यो कार्यक्रम सम्पन्न हुनेछ र स्वामीजी महाराजले नै यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि उहाँबाट 25-26 जनाको टिम यहाँ आउँदै हुनुहुन्छ र हामीलाई 7 दिनसम्म कथा श्रवण गराउनको लागि अयोध्याबाट जगद्गुरु राघवाचार्य स्वामीजी महाराजको पनि आगमन हुने कार्यक्रम रहेको छ। यसै गरी हामीलाई सम्बोधन गर्नको लागि, मङ्गलाशासन गर्नको लागि कोसले सदन पीठाधीश्वर जगद्गुरु श्री वासुदेवाचार्य विद्या भास्कर स्वामीजी महाराजको पनि आगमन हुनेछ र नेपालभरिका सबै आचार्यहरूको आगमन हुनेछ। श्री वैष्णव परिषद नेपालका जो धनगढीको आबाल ब्रह्मचारी अनन्त श्री विभूषित श्री देवराजाचार्य स्वामीजी महाराजको पनि सान्निध्य यहाँ हामीले प्राप्त गर्नेछौँ र हामी सबै देश विदेशमा रहनुहुने तमाम भगवत प्रेमी सज्जन महानुभावहरूलाई हामी यो जेएसएन भक्तिको माध्यमबाट आगामी 2083 साल वैशाख महिनाको 11 गतिदेखि 18 गतिसम्म सम्पन्न हुने कार्यक्रममा सम्पूर्ण महानुभावहरू पालिदिनु हुन हार्दिक हार्दिक निमन्त्रण गर्दछौँ। सबैलाई कल्याण होस्, सबैलाई मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।